बुढी औँलामा चक्र भए के हुन्छ? यहाँनिर जस्तै यो बुढी औँलामा तपाईको हातमा पनि चक्र छ भने तपाईले के प्राप्ति गर्नुहुनेछ? लग्जरी लाइफ प्राप्ति गर्नुहुनेछ। यस्ता व्यक्तिहरू एकदमै ठुलो ठुलो लग्जरी चिजहरूमा सोकिङ रहने गर्छन्, कपडाहरू ब्रान्डेड लगाउने गर्छन्, गाडी घोडा मोटर अत्यन्तै राम्रो चाहिने गर्छ। यिनीहरूलाई अत्यन्तै धेरै पर्फेक्ट लुक्समा हिँड्न मन पराउँछन् यो खालको चक्र भएका व्यक्तिहरू। अर्को, यदि तपाईको यो औँलामा चक्र छ भने के हुन्छ? यस्ता व्यक्तिहरू लिडरसिप क्वालिटी लिएर जन्मेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई अलिकति आफूलाई ठुलो बन्न मन लाग्छ, गाउँघर छरछिमेकमा अलिकति लिडरसिप मेन्टेन गर्न मन लाग्छ। यस्ता व्यक्तिहरूको विशेष गरिकन इगो बढी आउने गर्छ, अलिकति घमण्डी स्वभावको रहने गर्छन्। त्यस्तै तपाईको यो औँलामा यदि यहाँनिर तपाईको चक्रको साइन बनेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै मेहनती रहने गर्छन्, मेहनत गरेरै सक्सेस प्राप्तिको योग रहने गर्छ। यस्ता व्यक्तिहरूले कुनै पनि काम गर्न पर्यो भने बिचमा छोड्दैनन्। यस्ता व्यक्तिहरूले एकदमै आफ्नो जिउ ज्यान लगाएर उक्त कामलाई सिद्ध्याउने र आफू सफल भएको महसुस गर्ने गर्छन्। कुनै पनि काम दिनुभयो भने यस्ता व्यक्तिले मजाले सिद्धाउँछन् र सिद्धिसक्यो भने त्यही रिजल्ट के कस्तो आउँछ यिनीहरूलाई मतलब हुँदैन, काम गरिसक्यो भने आफू सक्सेस भएको महसुस गर्ने गर्छन्। यस्ता व्यक्तिहरूको भाग्योदय ढिलो हुने गर्छ। तपाईको यो औँलामा चक्रको साइन छ भने नेम फेम प्राप्तिको योग अत्यन्तै राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूले ख्याति प्राप्ति गर्ने गर्छन्। यस्ता व्यक्तिहरूको उच्च पद प्राप्तिको योग रहने गर्छ। जागिर खाने, सरकारी निकायको जागिर प्राप्ति गर्ने योग रहने गर्छ। त्यस्तै तपाईको यदि यो कान्छी औँलामा चक्रको साइन छ भने यस्ता व्यक्तिहरू अत्यन्तै मिठो बोल्ने हुन्छन्, बोलीको प्रभाव अत्यन्तै राम्रो रहने गर्छ यस्ता व्यक्तिहरूको। यस्ता व्यक्तिहरूले विशेष गरिकन जागिर भन्दा पनि व्यापार व्यवसायमा लागे भने राम्रो सफलता प्राप्ति गर्ने गर्छन्। र नराम्रो पक्ष, चक्र भएमा पनि उक्त चक्रले काम नगर्ने पक्ष। यदि तपाईको यो बुढी औँलामा चक्र छ र यहाँनिर करसको साइन छ या त कोठीको साइन छ या त तेर्सा रेखाहरू अत्यन्तै धेरै छन् भने यो चक्रले काम गर्दैन। यस्तो अवस्थामा तपाईको लग्जरीको सामानहरू चाहिए तापनि, गाडी घोडा मोटर चाहिए तापनि ऋण खोजेर किन्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले बढी ऋणमा डुब्ने गर्छन्। यिनीहरूलाई लग्जरी पनि चाहिने हुन्छ र यिनीहरू पैसा पनि हुँदैन, जस कारणले गर्दाखेरि लोन बढी आउँछ। यस्ता व्यक्तिहरूले लोन तिर्न पर्ने योग बढी रहने गर्छ। र त्यस्तै यदि यहाँनिर चक्रको साइन छ र एकदमै तेर्सा रेखाहरू बनेको छ या करसको साइन बनेको छ या त कोठीको साइन बनेको छ भने यस्ता व्यक्तिहरूको पनि नेम फेम इज्जतमा थोरै दाग लाग्न सक्ने सम्भावना रहन जान्छ। यिनीहरूलाई लिडरसिप मनपर्ने गर्छ, तर यिनीहरूको लिडरसिप भित्रदेखि मन परे तापनि यिनीहरूले लिडरसिप राम्रोसँग गेन गर्न सक्दैनन्। यस्ता व्यक्तिहरूको वैवाहिक सम्बन्ध पनि खटपटमा रहने गर्छ। यस्ता व्यक्तिहरू राजनीतिमा जान पर्यो भने वैवाहिक सम्बन्ध बिग्रिने गर्छ, होइन भनेपछि राजनीति छोडेर वैवाहिक सम्बन्ध सुधार्नु पर्ने हुन्छ। यदि यहाँनिर पनि चक्रको साइन छ र तेर्सो रेखा छ अनि यहाँनिर कोठी धब्बाहरू बनेको छ भने यस्ता व्यक्तिहरूले काम पनि गर्न खोज्छन् र बिचमा काम छोड्ने योग बन्न जान्छ, जसले गर्दा सक्सेस प्राप्ति रेट कम हुन जान्छ। अनि यहाँनिर पनि हेर्नुभयो भनेपछि यहाँनिर पनि चक्रको साइन बनेको छ र कोठी बनेको छ, तेर्सो रेखा बनेको छ, करसको साइन बनेको छ भने यस्ता व्यक्तिहरूको नेमफेममा दाग लाग्ने गर्छ। यस्ता व्यक्तिहरू जेल जान सक्ने सम्भावना रहन्छ। यस्ता व्यक्तिहरू कुनै पनि भ्रष्टाचार केसमा फस्न सक्ने सम्भावना रहन्छ। यस्ता व्यक्तिहरूले जागिर खाएको छन् भने पनि उक्त जागिरबाट सन्तुष्टि प्राप्ति गर्न सक्दैनन्, प्रमोसनको योग रहँदैन, प्रमोसन आउन पर्यो भने बाधा आउन सुरु गर्छ, त्यस्तो कन्डिसन रहन जान्छ। त्यस्तै यदि यहाँनिर चक्रको साइन छ भने र यहाँनिर कोठी छ अनि करसको साइन छ, तेर्सो रेखाहरू छ भने यस्तो खालको चक्रको साइनलाई पनि राम्रो मानिँदैन। व्यापार त गर्छन्, गरे भने लोनमा डुब्ने खतरा बढी रहने गर्छ, व्यापार सक्सेस पूर्ण हुँदैन, यिनीहरूले गरेको व्यापार डुब्ने गर्छ। यस्ता व्यक्तिहरू व्यापार नगर्दा नै बेटर रहने गर्छ। यीमध्ये तपाईँको हातमा कुन कुन साइन छ त? मलाई साइनको बारेमा जानकारी दिनुहोला कमेन्टमा। अब आउने भिडियोमा त्यो कमेन्ट हेरेर मैले भिडियो बनाउने छु। नमस्ते, राधे राधे।